जय मसीह। आज 13 अगस्त 2025 तदनुसार 28 साउन 2082 बुधबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ एउटा जीवित विश्वास। आज हामी परमेश्वरको वचन व्यवस्था 15 7देखि 11सम्म पाठ गर्नेछौँ। यदि परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुहुने देशको कुनै नगरमा कुनै दाजुभाइ गरिब छ भने तिमीले त्यस गरिब भाइप्रति निष्ठुर भएर आफ्नो मुठी नबाँध्नु, बरु आफ्नो मुठी खोलेर त्यसको खाँचो अनुसार जे जति चाहिन्छ सापट दिनु। होसियार, कसैले कर्जा माफीको साल आउनै लाग्यो भन्ने कुभावना मनमा राखेर आफ्नो गरिब दाजुभाइलाई गुहार गर्न इन्कार गर्यो भने त्यस गरिबले परमप्रभुकहाँ तिम्रो विरुद्ध आवाज उठाउनेछ र तिमीलाई पापको दोष लाग्नेछ। तिमीहरूले त्यसलाई निसङ्कोच दिनु। त्यसलाई दिँदा तिमीहरूको मनमा कष्ट नहोस्, किनकि यही कारणले नै परमप्रभु तिमीहरूका परमेश्वरले सबै काममा र तिमीहरूले हात हाल्ने हरेक कुरामा तिमीहरूलाई आशिष दिनुहुनेछ। देशमा सधैँ गरिब हुनेछन्। यसकारण म तिमीहरूलाई आज्ञा दिँदैछु, आफ्नो भाइबन्धु र आफ्नो देशमा भएका गरिब र दरिद्र हुनेहरूलाई उदार चित्तले दिनु। आमेन। याकुब 2:26लाई लेखिका यहाँ जोड दिनुहुन्छ। जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको हुन्छ, त्यसै गरी विश्वास पनि कामहरूदेखि अलग हुँदा मरेको हुन्छ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मैले थाहा पाएँ कि मेरी साथी कठिन समयमा थिइन्। उनी बेरोजगार थिइन् र 3 बच्चाहरूको हेरचाह गर्नु उनको जिम्मेवारी थियो। मैले सोचेँ कि केही खाद्यान्नको उपहारले उनको समस्यालाई अलि सजिलो बनाउन सक्छ। त्यसैले म सुपर मार्केट गएँ र उहाँ र उहाँको परिवारका लागि केही आवश्यक सामान किनेँ। जब मैले खाद्यान्नहरू उहाँ कहाँ पुर्याएँ, उहाँको अचम्मको हेराइ छिट्टै गहिरो कृतज्ञतामा बदलियो। उहाँले ती सामानहरू आफ्नो आधा खाली भण्डारणमा राख्दै भन्नुभयो, तपाईँलाई थाहा छ, मैले यी सामानहरूको बारेमा सोच्न र प्रार्थनामा भन्दा पनि बढी कुरा वा जुनसुकै कुरा परमेश्वरले दिनुहुनेछ भन्ने कुरा स्वीकार गर्नेछु। त्यो क्षण मेरो लागि एक अद्भुत पाठ थियो। कतिपटक अरूको कठिनाइहरूको बारेमा मैले थाहा पाएपछि के मैले तिनीहरूलाई मेरो सोचमा राख्ने वा प्रार्थनामा समावेश गर्ने वचन दिन्छु? के मैले भन्नुपर्ने कुरा थाहा छ, तर के म त्यसको बारेमा कार्य गर्छु? हामीलाई चाहिने कुराहरूको लागि प्रार्थना गर्नै पर्छ पक्कै पनि, तर मानिसहरूलाई वास्तविक सहायताको पनि आवश्यकता छ। खाद्यान्नको झोला, डाक्टरलाई भेट गर्न जानको लागि सवारी साधन र थाकेका अभिभावकहरूलाई विश्राम दिनको लागि बालबालिकाको हेरचाह गर्नु, यी सबै सरल तरिकाहरू हुन् जसले हामीलाई तत्कालैका आवश्यकताहरू पुरा गर्न सहायता गर्छ। आजको उद्धृत धर्मशास्त्रले हामीलाई सम्झना गराउँदछ कि विश्वास बिनाको काम मृत हुन्छ। जब हामी हाम्रो विश्वासलाई काममा परिणत गर्छौँ, हाम्रो विश्वास जीवित हुन्छ। हामीले आवश्यकतामा रहेका व्यक्तिहरूसँग हाम्रो जीवित विश्वास कस्तो तरिकाले देखाउन सक्छौँ? यहाँसम्म कि सानो दयाको कार्यले पनि ठूलो परिवर्तन ल्याउन सक्छ। आमेन। आजको विचार, परमेश्वरले मलाई प्रार्थना र कामको माध्यमबाट अरूलाई सहायता गर्न उत्साहित गर्नुहुन्छ। प्रार्थना, उदार परमेश्वर, हामीले हाम्रो विश्वासलाई काममा परिणत गर्ने तरिका देखाउनुहोस् र यो कुरामा अघि बढ्नको लागि हामीलाई शक्ति र साहस दिनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका मोनिका ए एन्डरम्यान, न्युयोर्क, अमेरिका। आजको प्रार्थनाको विषय खाद्यको कमी भएका परिवारहरूको निम्ति।